भदौ भन्ने बित्तिकै नेपाली दिदीबहिनीहरूमा बेग्लै उत्साह र उमङ्ग छाउन थालेको देखिन्छ। यस्तो आखिर नहोस् पनि किन? भदौ र तिजको पर्वको आगमन सँगसँगै भए जस्तो हुन्छ। तिज नेपाली हिन्दू नारीहरूको महान चाड हो। विवाह गरी माइती घर ठाउँ छाडी टाढा टाढा पुगेका चेलीहरू माइत आउँछन्। माइततिरका सबै सङ्गी सङ्गातीहरूलाई भेट्छन्। सुखका दुःखका, पाएका गुमाएका र समकालीन जगतका व्यथा र परिवर्तनका अनेक कुराहरू उनेर तिजका गीत बनाउँछन् बरिलैको भाकामा। सबै नेपाली नारीमा लोकप्रिय तिजको यही अवसर पारेर अनेक गायक गायिकाले तिजका गीत वा एल्बम नै पनि निकाल्ने गरेका छन्। त्यसो त आम नेपाली महिलालाई तिज आउनुभन्दा एक महिना अगाडिदेखि नै दर खाने चटारो हुन्छ, तर तिज गीत गाउने गायक गायिकाहरूलाई 2-3 महिना अगाडिदेखि नै तिज लाग्ने गर्छ। त्यस्तै केही व्यस्त गायक गायिकासँग हामीले कुराकानी गरेका थियौँ। उनीहरूबाटै सुनौ उनीहरूको तिज कस्तो हुँदैछ। तिजको तयारी कस्तो चल्दैछ?
तिज भन्ने बित्तिकै अलि पुरुष कलाकारमा अग्रपङ्क्तिमा आउँछु म, होइन। धेरै वर्ष अगाडिदेखि नै भनौँ तिज पुरुषहरूलाई पनि लागिरहेछ। त्यसले गर्दाखेरि हामीलाई पनि म्याक्सिमम् तिज लागिरहेछ। हामीले दिदीबहिनीलाई सपोर्ट, हामीलाई तिज लागेको छ भन्दा पनि हामीले दिदीबहिनीलाई सपोर्ट गरिरहेछौँ। गीत बनाएका छौँ, गाएका छौँ, सम्पूर्ण दिदीबहिनीलाई दाजुभाइसँग मिसाएर नचाइरहेका छौँ। एकदम चलिरहेछ तिजको, एकदम चटारो छ अहिले चाहिँ। मैले अब गीत बनाउनदेखि लिएर गीतको एरेन्ज गर्न, त्यसपछि रेकर्डिङ गर्न, त्यसपछि फेरि त्यो गीतको भिडियो गर्न एकदम दौडधुप भइरहेछ।
कतिवटा गीत गाउँदै हुनुहुन्छ योपालि?
अब यति नै भन्नुभन्दा पनि मैले आफैले गर्नुपर्ने चाहिँ 21वटा छ, होइन। 21वटा मेरो लिस्टमा राखेको छु। 21वटा गीत चाहिँ मैले आफूले कम्पोज गर्नुपर्ने। कतिपय गीतहरू त गरिसकेको छु, रेकर्डिङै गरिसकेको छु, होइन। अब कतिपय अझै गीत बनाउँदै पनि छु, अझै अब कहिलेसम्म भ्याउँछु गीत बनाउँदै गर्दै। अनि अरूको पनि म राम्रो राम्रो गीतहरू छ भने अरूकोमा पनि भोकल गरिरहेको छु। त्यसले गर्दाखेरि अलि म्याक्सिममै होला जस्तो छ। तर फेरि पोहोर साल पनि मैले गाउन त मैले 24-25वटा गीत गाएको थिएँ तिजको। यो साल अलि मौलिक खालका गीतहरू, तिज भन्ने बित्तिकै कस्तोले मात्र तिजको सङ्केत जनाउँछ, कस्तोले तिज झल्काउँछ त भन्नेपट्टि जान्छु म चाहिँ। किनभने गीत व्यावसायिक रूपमा चल्नु, सम्पूर्ण श्रोताहरूले ओहो कमेडियन पारा रहेछ, हँसाउने खालको रहेछ, यो त एकदमै राम्रो रहेछ भन्नुभन्दा पनि तिज भनेको के हो त, ठेट तिज चाहियो गीतमा, म चाहिँ त्यो दिन चाहन्छु। खास
को कोसँग गाउँदै हुनुहुन्छ योपालि?
पोहोर परार गरिरहनु भएकाले मसँग गरिरहनु भएको छ कन्टिन्यू। अब यसो अब कतिजनासँग गर्दैछु भनेर सबैको नाम सम्झिन पनि गाह्रो हुन्छ। रमिला नेउपाने हुनुहुन्छ, शान्ति सुनार हुनुहुन्छ, शान्ता परियार हुनुहुन्छ, पवित्रा सर्तुङ्गी मगर हुनुहुन्छ, कला पङ्गेनी हुनुहुन्छ, रितिका कुँवर हुनुहुन्छ, मसँग तिज गाइरहनु भएको छ, जुना श्रीष दिदी हुनुहुन्छ, देवी घरती हुनुहुन्छ, मसँग गाउनु भएको, पूर्णकला हुनुहुन्छ, धेरै हुनुहुन्छ, धेरैले मसँग गाइरहनु भएको छ। अब अरूको गीत गाउने क्रममा त अब जोसँग पनि गाइन्छ। मैले आफैले कम्पोज गरेको गीतहरू चाहिँ जसले आफ्नो एल्बम गर्ने भनेर भन्नुभएको छ उहाँहरूको एल्बम भनेर मैले नाम लिस्ट छुट्याएर राखेको हुन्छु।
यहाँले रेकर्डिङ गर्नुभएको अहिलेको तिज गीतहरूमध्ये कुनै दुई तिनवटा गुनगुनाइदिनुहोस् न।
दैला मुनिको काँकरीको बिरुवा काट्यो मलाई नभने गाईले खाएको, काट्यो मलाई नभने गाईले खाएको। हे हल्का कपाल पालेर खैरो खैरो बनाए, नक्कल पार्यो नभने चल्ती आएको, नक्कल पार्यो नभने चल्ती आएको। अत्यन्तै मलाई आशा लागेको गीत हो यो चाहिँ।
अहिलेको के छ दिनचर्या, कसरी बितिरहेको छ?
अब बिस्तारै यो बर्सातको समय हो, त्यति कार्यक्रमहरू छैन आजभोलि, स्टेज सोहरू, अब रेकर्डिङहरूतिर नै व्यस्त छु। बिस्तारै तिज पनि लाग्दैछ, तिजका गीतहरू सँगसँगै अन्य गीतहरूको रेकर्डिङमै बिजी छु। अलिअलि कार्यक्रम छ।
पछिल्लो समय तपाईँले कतिवटा तिज गीत गाउनुभयो?
अहिले चाहिँ 3वटा त मेरो आफ्नै गीत गाएँ होइन, त्यही 6-7वटा गाएँ अरूको गीतसहित, 7वटा भयो। ओ भोले पर्वतैमा, ओ भोले पर्वतैमा, लालु मै गाईका खुट्टा लर्के, लालु मै गाईका खुट्टा लर्के, तिजमा माइत जान्छु भन्दा, तिजमा माइत जान्छु भन्दा, लालु मै मेरा बुढा झर्के, लालु मै मेरा बुढा झर्के, ए लालु मै मेरा बुढा झर्के।
तिजका गीतमा पछिल्लो समय हाइली कम्पिटिसन छ, वर्षेनी 300 भन्दा बढी गीतहरू आइरहेका छन् होइन? त्यो भिडमा मन्जु पौडेलले आफ्नो परिचय कसरी बनाउन सक्नुहुन्छ होला?
मलाई लाग्छ हो तिज एकदमै एकदमै यो चाहिने भन्दा बढी भएको छ होइन। गायन क्षेत्रमा पनि मैले देख्छु तिज भनेपछि एउटा व्यावसायिक मान्छेहरू आएर पनि तिजको एल्बम गरिराखेको छ, संस्थागत हिसाबले तिजको गीत गरिराखेको छ होइन। कलाकार त अब आफै गर्नु नै हुने भयो, तर बरु चाहिँ कलाकारहरूले आफ्नो लागि गीत गाएको छैन, अरूकै गीत गाइदिइराखेको छ होइन। प्रोफेसनल हिसाबले अरूकै गीतहरू गाइराख्नु भएको छ, तर ती गीतहरू आउने क्रममा प्रड्युसरहरू अरू बनिराख्नु भएको छ। त्यसले गर्दा विकृतिहरू पनि, I mean विकृति भन्दा पनि एउटा विकास त हो नै, तर त्यसमा पनि चाहिने भन्दा अलिक बेसी नै हो कि जस्तो लाग्छ। जम्मा 3 महिना एउटा सर्टेन टाइम हो नि त, त्यो 3 महिना पनि हुँदैन भनौँ न, 2 महिना स्टुडियो यताउति चहल पहल, तिजको चहल पहल हुन्छ म्याक्सिमम् 1 महिना
मैले यो प्रश्न किन पनि गरेँ भनेदेखि एउटा गीत तयार भएर रेडी भनौँ न सम्पूर्ण रूपमा आइसक्दाखेरि 1 लाख रुपियाँले पनि पुग्दैन, किनभने भिडियो समेत गर्दाखेरि त्यो अवस्थामा 300वटा गीत तयार हुन्छन्, अझ 300 भन्दा बढी छन् भनेपछि त्यो जुन बजार छ हाम्रो जुन सानो बजार छ त्यो सानो बजारको निम्ति अलि धेरै भएको होइन भन्ने हो।
पुग्दैन। पक्कै पनि सानो बजार र समयअनुसार एकदमै धेरै भएको हो। खै अब किन सबैजना तिज भनेपछि घुमिराख्नु भएको छ। अब एक हिसाबले यो राम्रो कुरा पनि हो, सबैजना एउटा इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो त सुन्दा त राम्रै लाग्छ, देख्दा पनि राम्रै लाग्छ, तर त्यहाँ क्वालिटी कति छ भन्ने कुरा हुन्छ। गीतहरू आउने बेलामा अहिले जता पाए त्यतै तिजका गीतहरू, स्पेसल तिजकै गीत भन्न नसुहाउने गीतहरू पनि आइराखेको छ होइन। अनि तिज त स्पेसल एउटा लेडिजको, नेपाली हिन्दू नारीहरूको महान चाड तिज भनेर हामीले स्लोगनको रूपमा बोल्ने गर्छौँ, तर आजभोलि तिज अब सबैले गाइन थाले, त्यसभित्र पनि विकृतिहरू धेरै छन्।
भनेपछि यो तिज गीत पुरुषहरूले गाउनेतर्फ अलिकति इङ्गित गर्न खोज्नुभयो हो तपाईँले?
होइन, त्यो पनि होइन, तर जब पुरुषहरूले तिज गाउन थाल्नुभयो नि त्यसपछि विकृति भित्रिएको छ क्या। फेरि मैले पुरुष भन्ने बित्तिकै पशुपति शर्मा, प्रजापति पराजुली, पुरुषोत्तम नेउपानेलाई भनेको छैन होइन। उहाँहरूले चाहिँ एउटा तिजमा राम्रो ट्रेन्ड ल्याउनु भएको छ, तर उहाँहरू बाहेक अरू कलाकारहरू हुनुहुन्छ नि जुन मैले देखिराखेको छु, जे पायो त्यही तिजका गीत होइन, एउटा अब दोहोरी टाइपको गीतलाई पनि तिज गीत बनाइदिनु भएको छ। अहिले त मैले आधुनिक बेसका गीतहरू पनि तिज गीत जस्तो सुन्न थालिसकेँ क्या। यो तिजको सिजनमा त त्यस्तो स्टुडियोमा गएर हेर्नुपर्छ, अचम्म अचम्म लाग्छ मलाई। तर त्यो पनि नराम्रो कुरा, अब भाइ बहिनीहरूलाई अब अरू कलाकारहरूलाई त्यस्तो भन्न खोजेको होइन, तर सक्नुहुन्छ एउटा संस्कृतिको पछाडि लागेर संस्कृति बेसमा रहेर गीत गर्नुहोस् होइन, त्यो भित्र विकृति नल्याउनुहोस् भन्छु मैले। तितै करेलीको तितै छ बिया, तितै करेलीको तितै छ बिया, तितै करेलीको झ्यालबरीलाई, तितै करेलीको झ्यालबरीलाई, माइतीको आँगनी छोडेपछि मैले, माइतीको आँगनी छोडेपछि मैले, गरेनन् कसैले ख्यालबरीलाई, गरेनन् कसैले ख्यालबरीलाई।
ओके।
यो पुरानो गीत हो, यसमा अब हुनसक्छ केही फ्युजन त भएको होला, सङ्गीत केही चेन्ज भएको होला, नत्र फ्लेभर चाहिँ त्यही आउँछ।
आउने यहाँको कुनै नयाँ योजनाहरू चाहिँ के के छ?
नयाँ योजनाहरू अब तिजको गीत गरिरहेको छु। तिजको गीतमा अहिले अब आजभोलितिर मेरो रेकर्ड हुने गीत छ करण नेउपानेको लयमा टुरिस्ट जङ विकको शब्द छ। यसै गरी मैले अनि सन्दीप नेउपानेले गाउँदैछौँ। एकदम टिपिकल छ। गर्मी लाए मै पातले हम्क्यौँला, धुलो उडे मै पानी छम्क्यौँला भन्ने छ। एकदम टिपिकल छ त्यो गीत चाहिँ। अहिले मैले भोकल नहालिसकेको हुनाले मेलोडी अलि आएको छैन। म अर्को नेक्स्ट इन्टरभ्यूमा पक्कै पनि यहाँलाई सुनाउँछु। र यो गीत चाहिँ तिजको लागि प्रिपेयर हुँदैछ। र फेरि पशुपति शर्मा र मेरो चाहिँ लोकदोहोरी एल्बम आउँदैछ। यसै गरी याम छेत्रीजी र मेरो तिजको गीत पनि आउँदैछ। याम छेत्रीजीकोमा मैले भोकल हाल्दैछु। तिजको प्रिपेयरदेखि लिएर अब तिजकै लागि बाहिर अलिअलि प्रोग्राममा।
जाँदैछु।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ अहिलेको?
अहिले चाहिँ अब तिज लागिरहेछ होइन, तिजको गीतहरू गाउन अनि त्यसपछि तिजको गीतहरूको सुटिङमा, त्यसपछि इन्टरभ्यूहरूमा यस्तै व्यस्त छु।
योपालि कतिवटा तिज गीतहरू गाउनुभयो यहाँले?
योपालि चाहिँ मैले धेरै गीत गाएन, गाउनलाई अफर चाहिँ 10-12वटा जति आएको थियो होइन। म चाहिँ यो नयाँ वर्षको कार्यक्रमको लागि लन्डन गएको थिएँ, 2 महिना उतातिर बसेर आउँदाखेरि अलिकति गाह्रो भयो, घाँटीमा एलर्जी भएर म एक हप्ता रेस्ट बसेँ। त्यसपछि मैले कति गीतहरू धेरैजनाले गाउन दिनुभएको थियो, स्टुडियो गएर दुईचोटिसम्म ट्राई गर्दा पनि नभएपछि धेरै गीतहरू छोडेँ। 3-4वटा गीतहरू गाएको छु मैले मेरो सहित।
यहाँको अहिले चाहिँ तिजकै उसमा चाहिँ कुन चाहिँ गीत बजारमा निस्किसकेको छ?
दुईवटा जति निस्केको छ। मैले एउटा हाम्रो तेजेन्द्र बुढाथोकी अनि त्यसपछि हाम्रो राजकुमार बानियाको लयमा शब्दमा उहाँहरूको गीत गाएको थिएँ। त्यो गीत पनि आइसकेको छ, नाच्छु सानो नाच्छु भन्ने गीत अस्ति नै आइसकेको छ होइन, त्यो मलाई कण्ठ छैन। अनि मेरो चाहिँ यसपालिको तिजको गीत अरू बेलाको जस्तै अरू वर्ष जस्तै यो वर्ष पनि पशुपति दाईसँगको सहकार्य 5औँ पटक भयो यो सँग गरेर होइन। आज 3 दिन जति भयो बजारमा आएको, मेर्नीको पोइ भन्ने बोलको गीत हामीले बजारमा ल्याएका छौँ। यो गीत अलिकता सन्देश दिने खालको छ। हामीले चाहिँ पहिलो वर्ष मेरो तिजको गीत चाहिँ कार किनेर ल्याऊ, त्यसपछि साइकल किन्न जाम, पानीपुरी चटपटे र पोहोरको तिजमा चाहिँ मगर्नीको सेलरोटी बोलको गीत थियो होइन। अहिले चाहिँ समसामयिक विषयवस्तुलाई समेटेर चाहिँ मेर्नीको पोइ भन्ने गीत बजारमा ल्याएका छौँ। छोटो समयमा धेरैजनाले मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ। यो गीत चाहिँ अलिकति सन्देश दिने खालको छ, तिजको शब्द छैन, तिजको शब्द नभए पनि जे सबैजनाले मन पराइदिनु भएको छ होइन। जे होस् राम्रो छ, मलाई आशा छ अझ धेरैले हेरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ। मलाई तिम्रो यस्तो बोली मनै छैन सुन्न, बोल्ने भए मिठो बोल नत्र राम्रो हुन्न। ए आफ्नै बुढा यस्ता छन् के भन्ने हो खोइ, न त रसरङ्ग बरै न त बोल्ने ढङ्ग। मेर्नीको पोइ होइन मेयर सापको पोइ भन, मेर्नीको पोइ होइन मेयर सापको पोइ भन, मेर्नीको पोइ होइन मेयर सापको पोइ पोइ, मेर्नीको पोइ होइन मेयर सापको पोइ।
योपालि तिजमा स्टेज प्रोग्राम कतिको छ यहाँको?
म चाहिँ पर्सि फेरि युके जाँदैछु, त्यसपछि आएर यसपालि तिजमा चाहिँ म जापानमा छु। नेपालहरूबाट धेरै ठाउँबाट फोन गरिसक्नु भएको छ तिजको लागि, तर म चाहिँ यसपालि बाहिर हुन्छु भनेर तपाईँलाई त नेपालमा भेट्न गाह्रो भयो जानकीजी, कहिलेको तिजमा चाहिँ कुन तिजमा चाहिँ तपाईँलाई हामीले यहाँ नेपालमा पाउने, कहिलेकाहीँ त नेपालमा पनि बस्दिनुहोस्, नेपालमा बस्नेलाई चाहिँ माया गर्न छोड्नुभयो भन्नुभएको छ। तर यो अब विदेशतिर पहिले कार्यक्रम फिक्स भएको हुनाले गर्दाखेरि बाध्यताले अब जानुपर्छ विदेशतिर, सबैलाई माया गर्नुपर्छ।
फाइदा पनि त सायद विदेशमै गर्दा हुन्छ होला नि त होइन?
होइन, फाइदा त अब नेपालमा पनि हुन्छ, अब दुःख गरे अनुसार होइन, नेपालमा पनि हुन्छ विदेशमा पनि हुन्छ। तर उतातिर चाहिँ अब नेपालमा त छँदैछ, हामी नेपालमा त नेपालमै बस्छौँ होइन, तर विदेशी जति पनि नेपाली दाजुभाइहरू विदेशिनु भएको छ, विदेशमा हुनुहुन्छ, विदेशमा गएर पनि हामीलाई माया गरेर हाम्रो कला संस्कृतिलाई जोगाउनुपर्छ भन्ने हेतुले चाहिँ हामीलाई कार्यक्रम गरेर बोलाउनुहुन्छ, त्यो नै ठुलो कुरा हो। त्यही भएर हामीले चाहिँ पहिला उता माया गर्ने, त्यसपछि यतातिर।
पूर्णकलाज्यू, तिज कतिको लागिरहेछ?
तिज त अब अहिले त धमाधम लागिरहेछ होइन, विभिन्न स्टुडियोहरूमा तिजका गीतहरू, अब विशेष गरेर तिजका गीतहरू रेकर्डिङ भइरहेका छन्। अहिले पनि रेकर्डिङकै क्रममा स्टुडियोमा आइरहेको छु र संयोगवश केन्द्रबिन्दु टिभीसँग गफ गर्ने पनि एउटा अवसर मिल्यो।
कतिवटा गीत गाउँदै हुनुहुन्छ योपालि?
अहिलेसम्म त थाहै छैन, अहिलेसम्म चाहिँ 10वटासम्म गाइसकेँ, 10वटा गाइसकेँ होइन, अझ धेरै बाँकी छ। अब तिज आउन पनि धेरै बाँकी नै छ। त्यही धेरै त पुग्दैन मेरो कहिले, अब पहिला अहिले पहिलेदेखि अहिलेसम्म तिजभन्दा अरू दोहोरी गीतहरू नै मेरो सङ्ख्यामा बढी हुन्छ। अहिले पनि धेरै पुग्दैन होला जस्तो लाग्छ है, त्यही 15-16वटा जस्तो हुन्छ होला जस्तो लाग्छ।
यो तिजको प्रोग्रामको लागि होइन, विदेशबाट अहिलेसम्म कतिको अफरहरू आएको छ यो पालि तिजको लागि?
हजुर, यो पालि चाहिँ मेरो विशेष गरेर दुबईमा छ होइन, तिजमा चाहिँ दुबईमा। मैले चाहिँ अहिले यो तिजमा अहिलेसम्म चाहिँ मैले आफ्नै लयमा दुईवटा गीत बनाएको छु। एउटा चाहिँ आदरणीय दिदी निता पुनले गाउँदै हुनुहुन्छ मेरो मेलोडीमा, एउटा चाहिँ मैले आफैले गरिरहेको छु होइन, त्यही गीत अलिकति सुनाउँछु। हे माइती घरको कुकुरै भुक्यो, आइ माइती घरको कुकुरै भुक्यो, आइ लाग्यो मलाई झझल्को मेरो बालुमै लाग्यो मलाई झझल्को, लाग्यो मलाई झझल्को मेरो लालुमै लाग्यो मलाई झझल्को, लाग्यो मलाई झझल्को मेरो लालुमै लाग्यो मलाई झझल्को, मेरो लालुमै लाग्यो मलाई झझल्को। हे नउडेर पुग्छु नगुडेर पुग्छु, होइन उडेर पुग्छु नगुडेर पुग्छु। आई डाँडा पर्यो आलोको मेरो बालुमै डाँडा पर्यो आलोको, डाँडा पर्यो आलोको मेरो बालुमै डाँडा पर्यो आलोको, डाँडा पर्यो आलोको